आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। हामीले संस्कृत जान्नुपर्छ र सबैलाई काम पनि आइरहन्छ। पूजापाठ गर्दा संस्कृतबाट नै पूजापाठ गरिन्छ। त्यसैले यो नभई नहुने, नजानी नहुने कुरा भएको हुनाले संस्कृत जान्नु अत्यन्त आवश्यक छ। अहिले म सागसब्जीमा चाहिने चिजहरू, सागसब्जीका नामहरू संस्कृत र नेपालीमा भन्न गइरहेको छु। साग भनेको तरकारी हो नेपालीमा, हिन्डीरह भनेको टमाटर नेपालीमा, तिन्त्रिणी भनेको इमिली हो नेपालीमा, संस्कृतमा चाहिँ तिन्त्रिणी हो। यताको साइडको संस्कृत, यताको साइडको नेपाली हो। कारबेल्लम माने तिता करेला, कुमाण्डह माने लौका, दलमालिनी माने बन्दगोभी, पुष्पशाकम माने फुलगोभी, गाजर माने गाजर, मरिचम माने खुर्सानी, कर्कटी माने काँक्रो, भन्टाकी माने भन्टा, बृहत्फला माने गोलो लौको, पालङ्ग शाकः, पालङ्ग शाकः त्यसको नाम चुकन्दर हो। सिमला मरिचम त्यसको नाम सिमला मरिच हो। सिमला मरिच हो। धान्यक माने धनियाँ, धान्य माने मकै, मेधिका माने मेथी, लसुण माने लसुन, हरिमरिचम माने हरियो खुर्सानी, भेन्टिका माने भेन्डी, छत्राकम माने च्याउ, पलाण्डुह प्याज, हरेणुह केराउ, आलुह आलु, मूलकह मुला, पालक्या पालङ्गो, मिष्टालुकम सक्करखण्ड, हरिद्रा माने हल्दी। शिखामूलम माने गाजर, आद्रक माने अदुवा, मरिच माने काली मरिच, एला माने जाइफल, कोसबती माने तोरिया, अजगन्ध माने पुदिना, कलाय माने ममफली, मसुरह माने मसुरो, जीरक माने जिरा, गिरिनिम्ब माने पहाडी निम, गोरक्ष फलिनी माने सिमी। हस्त मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु र सबैलाई चाहिँ नि म, मेरो परिवार, तपाईँ, तपाईँको परिवारलाई आनन्द रहोस्, ढुक्कैले नहोस् र वरपरको नराम्रो वातावरणले पनि नछोस् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।